यो कुरालाई चाहिँ मैले आफ्नो जीवनमा, काममा र परिणाममा ल्याउन सकौँ। मलाई दोलखा भीमसेन कालिन्चोक भगवतीले त्यस्तातिर लाग्ने सत्मार्गमा लाग्ने प्रेरणा दिनुहोस् भन्ने म आशीर्वाद माग्न चाहन्छु। तपाईँहरूको शुभकामनाको धन्यवाद दिन चाहन्छु। अब निजीगत कुरा धेरै कुराहरू छन् प्रदेशमा गर्नुपर्ने। अब व्यक्तिगत उठबसका कुरा, सहयोगको कुरा त स्वाभाविक रूपमा मैले हिजो नै गरेको थिएँ, आज नै गर्छु र भोलि नै गर्नेछु। तर बागमती प्रदेशको आर्थिक उन्नयनको लागि, बागमती प्रदेशको अर्थतन्त्र र विकासको लागि, बागमती प्रदेशको हरेक कुराको शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, हाइड्रो, सडक यावत जन अपेक्षाकृत योजनाको लागि म पहल गर्नेछु। म तपाईँहरूको साथ, तपाईँहरूको मनमा लागेको तपाईँहरूको भावलाई दुःख दिने छैन र तपाईँहरूलाई मैले सधैँभरि भन्ने गरेको कुरा छु, चुनावको बेला पनि, जितेपछि नि, आज मन्त्री भएपछि नि, थुक्क त्यो कुन्दनलाई सहयोग गरेको यस्तो चाहिँ भएछ भन्ने हुन म दिने छैन। म प्रगति उन्मुख र सङ्घीयताको प्र्याक्टिसमा धेरै पछाडि परिरहेको छ हाम्रो नेपाल र धेरै कानुनहरूका कुराहरूमा पनि समस्याहरू छन्। यदि विकासे अड्डाकै रूपमा मात्रै रूपान्तरण गर्ने प्रदेशलाई हो भने प्रदेशको औचित्य पुष्टि गर्न गाह्रो छ र प्रदेशलाई सरकारको रूपमा इस्ट्याब्लिस गर्ने हो भने सङ्घीयता आजको आवश्यकता हो। आज सङ्घीयताले हरेक जनताको, हरेक जातको, हरेक धर्मको, हरेक लिङ्गको, हरेक समुदायको, हरेक वर्गको भावना सम्बोधन गर्न सक्छ, तर त्यसलाई सरकारको रूपमा रूपान्तरण गर्नुपर्ने वर्तमान आवश्यकता हो। त्यो दिशामा काम गर्नेछु। दोलखा चेम्बर अफ कमर्सले धेरै कामहरू गरेका छन्, कोसिसमा छन्। तपाईँहरूले फेस्टिभल पनि गर्नुभयो, दोलखा फेस्टिभल लगायत यावत कुराहरू गर्नुभएको छ। यसको निरन्तरताको कामना नै गर्छु र तपाईँहरूसँग साथै रहेको कुरा जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।